एकादेशमा एक दम्पति बस्थे। उनीहरूका एक छोरा र एक छोरी थिए। छोरीको नाम देउमती र छोराको नाम देउराम थियो। देउमती 10 वर्षकी र देउराम 8 वर्षको भएपछि आमा बाबु दुवैको मृत्यु भयो। आमा बाबु मरेपछि छोराछोरी टुहुरा भए। आमा बाबु नभएपछि दिदीले लिपपोत, ढिकी जातो, खानपिन, लुगाफाटो धुने काम गर्थे भने भाइले बाख्रा चराउँथ्यो र उतैबाट दाउरा खोजेर ल्याउँथ्यो। देउमती आँगनमा धान सुकाएर अरू काममा लाग्थे। भाइ बाख्रा चराउन घरदेखि माथितिर डाँडामा जान्थ्यो। उसले माथिबाट घरतिर हेरिरहन्थ्यो। अब धेरै भङ्गेराहरू आएर धान खान लाग्थे। देउराम माथिबाट कराउँथ्यो, भङ्गेराले धान खाए टेङ्गी चला दिदी टेङ्गी चला, भङ्गेराको टाउको काटी प्वाख जला दिदी प्वाख जला। देउमती बाहिर आएर भङ्गेरा पट्कने प्रयास गर्थे तर सक्दैनथे। उसले भङ्गेरा धबाएर फेरि काममा लाग्थे। देउमतीले ओखलमा धान कुटेर चामल बनाउँथे, जाँतोमा मकै पिसेर पिठो बनाउँथे, तिउन तरकारीको बन्दोबस्त मिलाउँथे। भाइले बिहान पानी ल्याउँथ्यो। बाख्रा र चल्लाहरू खोरमा थुन्ने र बिहान खोरबाट बाहिर निकाल्ने काम गर्थ्यो। यसरी दिदीभाइ धेरै पिर नमानेर राम्रोसँग बसेका थिए। एकअर्कालाई निकै माया गर्थे, झगडा कहिल्यै गर्दैनथे। देउमती जब 16 वर्षकी पुगी, कोही त नेरी आएर आफूलाई बिहे गरेर लैजाला र भाइ एक्लै पर्ला भनेर उसलाई डर लागिरहन्थ्यो। उसलाई आफ्नो भाइलाई एक्लै छोडेर पहिले जान मन थिएन। त्यसैले दिदीले अनुहारमा कालो मोसो दलेर बस्थे। त्यो देखेर केटी काली रहेछ भनेर केटाहरू फर्केर जान्थे। उसले हेर्न आउने मान्छेलाई यसै गरी भगाउँथे। एक दिन निकै सुन्दर एकजना तन्नेरी आएर पानी दिनुहुन्छ कि भनेर ढोकाबाट आवाज दियो। पहिले पहिले जस्तै देउमतीले अनुहारमा मोसो दलेर पानी दिन आई। त्यो तन्नेरीले पानी खाए जस्तो गरेर लोटाको सम्पूर्ण पानी देउमतीको अनुहारमा छप्प पारेर फाल्यो। पानीले सबै मोसो पगाएर चन्द्रमा जस्तो उसको अनुहार झलक्क देखियो। त्यति राम्री तरुनी देख्दा त्यो तन्नेरीले मन थाम्न सकेन र उसलाई उठाएर लग्यो। देउराम बाख्रा चराउन जंगल गएको थियो। ऊ बेलुका बाख्रा लिएर आउँदा दिदीलाई नदेखेर नरमाइलो मान्यो, तर कतै गएकी होली भनेर साँझसम्म फर्केर आउली भनेर पर्खिरह्यो। रातिसम्म पनि दिदी नआएकाले केही नखाएर रुँदै रात काट्यो। भोलिपल्ट बिहान उठेर अघिल्लो दिनको बासी रोटी टोक्दै ढोका बन्द गर्दै बाख्रा चराउन गयो। तर दिदी घर फर्केर आएन। साँझ पख घर आयो। यो घर पनि उसलाई आफ्नो जस्तो लागेन। घरमा एक्लै बस्न पनि डर लाग्यो। जेनतेन रात काटेर अर्को दिन बाख्रा र चल्ला गाउँले काकाको घरमा छोडेर दिदीको खोजीमा हिँड्यो। उसले गाउँदै हिँड्न लाग्यो, दिदी लियो को पापीले, भाइलु एक्लै भयो, दिदीलाई नपाउँदा भाइलु रुँदै गयो। उसको घरमा एउटा डम्फु थियो जो उसका बाबुले बजाउँथे। त्यही डम्फु बजाउँदै ऊ देश देशावर घुम्दै डम्फु बजाएर घर घर चहार्न लाग्यो। घर घर घुमी घुमी डम्फु बजाउला, मेरी दिदी देउमतीलाई कत्त भेटाउला। ऊ यसै गरी गीत गाउँदै दिदी खोज्दै विरक्त भएर गाउँ गाउँ डुल्न लाग्यो। एक दिन उसले आँगनमा धान सुकाइरहेकी एउटा युवती देख्यो। ऊ उसकी दिदी जस्तै थिए। ऊ नजिकै गएर हेर्छ त आफ्नै दिदी पो रहेछ। तर दिदीले पहिले जस्तो माया देखाइन, न त धेरै खुसी नै भई। देउराम भने दिदीलाई भेटाउँदा देवता भेटिए जस्तो खुसी भयो र त्यो दिनदेखि दिदीकै घरमा बस्न लाग्यो। केही दिनपछि आफ्नो घरमा गएर घर जग्गा, बाख्रा, चल्ला, भाँडाकुँडा बेचेर सबै रकम ल्याएर दिदीलाई दियो। दिदी भिनाजुको सारा काम उसैले गर्दथ्यो। तैपनि उसलाई उनीहरूले वास्ता गर्दैनथे। आफूले भात खाँदा उसलाई बासी रोटी र ढिँडो दिन्थे, तैपनि भरि पेट कहिल्यै खान दिँदैनथे। देउराम सुत्दा बोरामा सुत्थ्यो, ओढ्ने लुगा पनि थिएन। हर बखत काममा मात्र दलिरहन्थ्यो। काम बिगारेपछि गाली गर्थे। माघे संक्रान्तिको दिन थियो। देउमतीले पुरी पकाउन थाली। देउरामलाई चाइरोटी असाध्यै मन पर्थ्यो। उसले आज चाइरोटी खान पाइन्छ भनेर मुख मिठ्याउँदै बस्यो। दिदीले रोटी पकाउँदै गई। अब देली अब देली भन्दा भन्दै धेरै रोटी पाकिसक्दा समेत भाइलाई दिएन। एक टोको रोटी हुँदा समेत देउरामले रोटी पाएन। उसले दिदी मलाई रोटी देऊ भन्दा पनि दिइन। अनि गाउन लाग्यो, भोक लाग्यो पेट पोल्यो, एउटा रोटी देऊ दिदी एउटा रोटी देऊ, प्यारो भाइको मन दुख्यो, चित्त मेटी देऊ दिदी चित्त मेटी देऊ। दिदीले रोटी पकाइसकेर अन्तिमको सानो रोटी बाहिरतिर फालेर कराई, लखा मर लालची टोक्या। उसले बाहिर फालेको रोटी ओह्रालो जमिनमा तलतिर गुड्दै जान लाग्यो। रोटी गुड्दै गयो, देउराम पछि पछि दौड्दै गयो। रोटी गुड्दै गएर एक कोस तल समतल जमिनमा पुगेर एउटा दुधको पोखरीमा खस्यो। देउरामले अचम्म मानेर चारैतिर हेऱ्यो। त्यही चारैतिर घनघोर जंगल थियो। ठूला ठूला साल, सिसौ, ज्यामुना, साज आदिका रुखहरू थिए। केही पर ज्यामुना।
छायामा 10-15 वटा भैँसीका पाडापाडी बसेका थिए। ठूला भैँसीहरू थिएनन्। उसले त्यो दुधको पोखरी तिनै पाडापाडीहरूका लागि भैँसीले छोडेका होलान् भनेर बुझ्यो। देउरामले दुधको पोखरीबाट रोटी निकाल्यो र खायो, दुध पियो र अघायो। केही समय आराम गरेर उसले भैँसी बस्ने ठाउँको गोबर सोहोरेर सफा गर्यो। पाडापाडीहरूलाई घाँस हालेर भैँसी आएपछि मार्छन् कि भनेर साँझ पख रुखमा चढेर बस्यो। साँझमा भैँसीहरू आए। आफ्नो बस्ने ठाउँ सफा सुग्घर भएको देखेर भैँसीहरूले अचम्म माने। भैँसी रातभर पाडापाडीहरूसँग सफा ठाउँमा आनन्दले बसे। बिहान भएपछि दिउँसो पाडापाडीहरूले खाउन् भनेर भैँसीहरूले दुध दुहेर पोखरीमा भरे अनि घाँस चर्न हिँडे। साँझ पख फर्कदा फेरि पनि भैँसी बस्ने ठाउँ सफा सुग्घर गरेको, पाडापाडी पनि टन्न अघाएको देखेर भैँसीहरू, पाडापाडीहरू पनि टन्नै अघाएको देखेर भैँसीहरू निकै खुसी भए। भैँसीहरू मध्येको राजा भैँसीले भन्यो, हाम्रो बस्ने ठाउँ सफा सुग्घर गर्ने र हाम्रा पाडापाडीहरूलाई घाँस पानी दिएर मद्दत गर्ने तिमी को हौ? हाम्रो सामु आऊ, हामी तिमीहरूलाई केही गर्ने छैनौँ र तिमीहरूलाई मद्दत गर्नेछौँ। रुखको अन्तरमा लुकेको देउरामले भन्यो, टुहुरो हुँ, एक्लै घुम्छु, छैन माता पिता, दिदी पनि पराई भइन्, कुरा गर्छिन् तिता, तिख्रा तिख्रा सिङ देख्दा अनि आउन्न पनि, डर लाग्छ तिमीसँग, मार्छौ मलाई भनी। भैँसीहरूले देउरामसँग केही गर्ने छैनौ, तल आऊ भनी कसम खाएपछि ऊ तल आएर भैँसीका अगाडि उभियो। भैँसीहरूले पनि तिमी अब हामीसँगै बस, हामी नभएको बेला खाउन् भनेर हामीले दिनदिनै हाम्रा पाडापाडीहरूका लागि त्यो कुण्डमा दुध राखिदिएका हुन्छौँ। दिउँसोमा हामी टाढा टाढा घाँस पाइने ठाउँमा चर्न जानुपर्छ। त्यो बेला तिमीले हाम्रा बच्चाहरूको रेखदेख गर, हामीले राखिदिएको दुध तिमी पनि खाऊ। देउरामले कुरा मन्जुर गर्यो। ऊ दिनभर गोठ सफा गर्थ्यो, सुकेका पात पतिङ्गर ल्याएर भैँसी बस्ने ठाउँमा छरिदिन्थ्यो, बच्चाहरूको हेरविचार गर्थ्यो, घाँस पानी दिन्थ्यो, पाडापाडीहरूको हेरविचार गर्थ्यो, घाँस पानी दिन्थ्यो। एक दिन नजिकैको गाउँमा गएर हँसिया, बन्चरो, कोदालो, ठेकी, केही भाँडा बर्तन लिएर आयो। बिस्तारै उसले आफू बस्नका लागि टहरा बनायो, रुख काटेर जग्गा बनायो, भैँसीको मल हालेर जग्गा मलिलो बनायो। जग्गा मलिलो भएपछि कतैबाट अन्नको बिउ ल्याएर त्यसमा खेती गर्न लाग्यो। भैँसीको दुधबाट दही, मही, घिउ बनाउन लाग्यो अनि धेरै भएपछि गाउँमा लगेर बेच्थ्यो। त्यस्तै दही घिउ पनि बेच्न लाग्यो। यसबाट उसले टन्न कमाउँथ्यो। 30-40 वटा भैँसी आफै चर्न जान्थे। पाडापाडीहरूका लागि भने देउरामले घाँसपात गर्थ्यो। यति धेरै भैँसीहरू अलिअलि दुहुँदा पनि दुध धेरै हुन्थ्यो। यसबाट घिउ पनि धेरै नै हुन लाग्यो। गर्दा गर्दा ऊ धेरै धनी भयो। ठूलो घर बनायो, नोकर चाकर राख्यो। धनी भएपछि धेरै मान्छेहरू छोरी दिन्छौ भनेर आउन लागे। उसले राम्री केटी हेरेर बिहे गर्यो। जीवन धेरै सुखसँग चल्न लाग्यो। उसले गाउँ गाउँमा ऋण लगानी गरेर अझ धेरै धन कमायो। उसको खबर चारैतिर फैलियो। यो कुरा उसकी दिदीले पनि थाहा पाए। दिदीको अवस्था भने त्यति राम्रो थिएन। भाइ धनी भएको छ भन्ने सुनेर देउमती कोसेली ल्याएर भाइको घरमा आई। बुहारीले उसलाई निकै मान मनितो गरी भाइले पनि राम्रो खानेकुरा, राम्रो बस्ने व्यवस्था गरेर दिदीलाई खुसी बनायो। देउमतीले भाइको ठूलो हवेली, नोकर चाकर, राम्रो खेतबारी, 30-40 वटा भैँसी देखेर आश्चर्यचकित भई ऊ भाइको घरमा केही दिन आरामसँग बसी र छोराछोरीको माया लागेर आफ्नो घरमा फर्कनका लागि भाइसँग बिदा मागी। भाइले जाने बेला दुईवटा भैँसी, भाँडा बर्तन, रुपैयाँ र गरगहना दियो। दुईवटा भैँसीको घाँटीमा ठूला ठूला कोले घन्टीहरू लगाएर त्यसमा स्याउलाको बुझो लगाएर भन्यो, दिदी, यो कोलेमा लगाएको स्याउलाको बुझो आधा घण्टा बाटो कटेपछि मात्र फाल्नु। दिदी देउमती पनि निकै खुसी हुँदै भैँसी अगाडि लगेर धन पैसा बोकेर उकालो लागि आधा घण्टा काटेपछि कोलेको बुझो निकालेर फाली। अब कोले बज्न लागे, त्यसबाट आवाज आउन लाग्यो, लोभी दिदी, पापी दिदी, लाज नभएकी निर्दयी, भाइको धन सबै खाए, खेदी गाली गरी गरी। यो सुनेर देउमतीले आफूले पहिले भाइप्रति गरेको तुच्छ व्यवहार सम्झेर रुँदै भैँसीका कोले निकालेर फाली र घरको बाटो लागि। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।